पेनाल्टी प्रहार गर्दा जुलियन अल्भारेज चिप्लिन पुगे, तर पनि उनको प्रहारले टप लेफ्ट कर्नर जाली चुम्यो। मड्रिड डर्बीमा प्राय रियल मड्रिड एथलेटिको विरुद्ध हाबी देखिएको छ। डर्बी अन्तर्गत पेनाल्टी सुटआउटसम्म पुगेका सबै खेलमा रियल अपराजित छ। बुधबार पनि यही दृश्य दोहोरियो। पहिलो लेगमा 2-1 को हार बेहोरेपछि एथलेटिकोलाई दोस्रो लेगमा जित्नै पर्ने दबाब थियो। दोस्रो लेगमा एथलेटिकोका मिडफिल्डर कोनर गालाघेरले 27 सेकेन्डपछि टिमलाई 2-2 को बराबरीमा ल्याए, तर बराबरी गरे पनि एथलेटिकोले जित्न निर्धारित समय न गोल गर्न सक्यो न थप समयमा नै, जसले गर्दा पेनाल्टीमा पुगेर एथलेटिको पराजय भोग्न बाध्य भयो। कुल 3 खेलाडीले पेनाल्टी प्रहार गरिसकेपछि म्यान्चेस्टर सिटीका पूर्व फरवार्ड अल्भारेज पेनाल्टी प्रहारका निम्ति आए। अल्भारेजमाथि पेनाल्टी स्कोर 2-2 को बराबरीमा ल्याउने जिम्मेवारी थियो। अर्जेन्टिनी अन्तर्राष्ट्रिय खेलाडी अल्भारेज बल प्रहार गर्ने क्रममा चिप्लिए, तर पनि उनले कोर्टुवालाई बिट गर्दै गोल गर्न सफल रहे। त्यसपछि एथलेटिकोका समर्थकहरू रमाइरहेका थिए, तर केही क्षणमै फेडेरिको भालभर्डेले रियलबाट गोल गर्दै पाहुना टिमलाई 3-2 को स्थितिमा राखे। लगत्तै पोल्यान्डका रेफ्री स्टिमोन मार्किनिकले भिडियो असिस्टेन्ट रेफ्री भिएआरबाट अल्भारेजको पेनाल्टी गोल खारेज भएको जानकारी दिए। भिएआरले अल्भारेजले प्रहार गर्ने क्रममा चिप्लिँदा बल दुई पटक छोएको देखिएको भन्दै रेफ्रीले उक्त गोललाई मान्यता दिएनन्। त्यसपछि एथलेटिकोका गोलकिपरले टोलीको आशा जगाउन लुकासको प्रहार रोकेका थिए, तर घरेलु टिमका मार्कोस लोरेन्टेको प्रहार बारमा लाग्दा एन्टोनियो रुडिगरले गोल गर्दै पाहुना टिमको क्वार्टर फाइनल यात्रा पक्का गरे। खेलमा दिएको पेनाल्टीले अन्तर्राष्ट्रिय फुटबल एसोसिएसन ऐनको धारा 14.1 लाई आकर्षित गर्छ। ऐनमा उल्लेख गरिएको छ, पेनाल्टी प्रहारकर्ताले बल प्रहार गरिसकेपछि अन्य खेलाडीहरूले नछोएसम्म छुन पाइँदैन। यही नियमले टाई ब्रेकरमा आफ्नो पेनाल्टी रिबाउन्ड आए बल प्रहार गर्न वञ्चित गर्छ। हुन त अल्भारेजको पेनाल्टी प्रहारमा भएको घटना पहिलो पटक भएको भने होइन। प्रिमियर लिगमा यसअघि यस्तै घटना दुई पटक भइसकेको छ। सन् 2017मा लेस्टर सिटी म्यान्चेस्टर युनाइटेडसँगको खेलमा 2-1ले पराजित हुँदा उक्त खेलमा लेस्टर सिटीका रियाद महारेजको पेनाल्टी प्रहारले पनि मान्यता पाएको थिएन। अल्जेरियन विङ्गर महारेज पनि पेनाल्टी प्रहार गर्ने क्रममा चिप्लिँदा उभिएर बसेको खुट्टाबाट गोल गर्न पुगेका थिए। सन् 2023 को जनवरीमा पनि यस्तै घटना भएको थियो। फुलहामका स्ट्राइकर एलेक्जान्डर मिट्रोभिचले पनि कारणवश पेनाल्टी सट गर्ने क्रममा खुट्टा चिप्लिएको कारण उभिएको खुट्टाले बललाई छोएका थिए। च्याम्पियन्स लिगमा एथलेटिको मड्रिडका अल्भारेजको पेनाल्टीलाई रद्द गरिएपछि युरोपेली फुटबलको नियामक निकाय यूईएफएले पेनाल्टीको नियमबारे छलफल गर्ने भएको छ। यूईएफएले बिहिबार पेनाल्टीबारे नियम सो खेलमा सही रूपमा लागू भएको बताए पनि पेनाल्टीका वर्तमान नियमहरूबारे इन्टरनेसनल फुटबल एसोसिएसन र फिफासँग नियत बिना दुई पटक बल छोएको बारेमा छलफल गर्ने जानकारी दिएको छ। आईएफएबीको पेनाल्टीबारे धारा 14.1मा अर्को खेलाडीले बल नछोएसम्म कुनै पनि पेनाल्टी प्रहार गर्ने खेलाडीले पुनः बल छुन नपाउने उल्लेख गरिएको छ। हालको नियम अनुसार भिएआरले सो गोललाई रद्द गर्ने निर्णय गरेको पनि यूईएफएले स्पष्ट पारेको छ।